नमस्कार दर्शकवृन्द, रास्वपाको अवरोधलाई, रास्वपाको विरोधलाई देखाएर सरकारले 2 दिनका लागि संसद बैठक स्थगित गरेको छ। संसद बैठक आज त स्थगित भयो नै, सूचना टाँस गरेर एकछिन सामान्य रूपमा सञ्चालन गरियो। तत्पश्चात आधा घण्टाका लागि भने स्थगित भनिएको बैठक दोहोऱ्याएर बस्न पनि सकेन र भोलि पनि स्थगित रहनेछ र पर्सिका लागि बैठक आह्वान गरिएको छ। बैठकको समय पर्सि 11 बजे बैठक डाकिएको छ। दर्शकवृन्द, आज प्रधानमन्त्री केपी शर्मा ओली निकै दिनपछि संसदमा आउनु अनि सभामुख देवराज घिमिरेले रास्वपाको त्यति धेरै चर्को विरोध नहुँदै संसद बैठक आधा घण्टाका लागि स्थगित गर्नु, आधा घण्टाका लागि स्थगित गरिएको बैठक पुनः सञ्चालनमा आउन नसक्नु, यसलाई कतिपयले मात्र संयोग मानेका छन् भने कतिपयले यसलाई षड्यन्त्रको रूपमा हेरेका छन्। त्यो षड्यन्त्रका पछाडि के छ, आउनुहोस् एकपटक त्यो आशंका गरिएको षड्यन्त्रको विषयमा चर्चा गरौँ। नेकपा एमाले, त्यसमा पनि नेकपा एमालेका अध्यक्ष जो प्रधानमन्त्री छन् केपी शर्मा ओलीलाई राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले पारित गरेर पठाएको सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको 2 वर्षे कुलिङ पिरियडको जुन व्यवस्था छ त्यो पटक्कै मन परेको छैन। अब कुलिङ पिरियड के हो भन्ने कुरा बुझ्न आवश्यक छ। कुलिङ पिरियड भनेको के हो भने नेपाल सरकारको कुनै पनि सचिव, सहसचिव अथवा मुख्य सचिव यी पदहरूमा बसेका निजामती सेवामा रहेका कर्मचारीहरू यदि कुनै संवैधानिक नियुक्ति लिनु पर्यो भने कम्तीमा उनीहरूले 2 वर्षको ग्याप राख्नुपर्छ। 2 वर्षसम्म उनीहरूलाई चाहे राजदूतमा होस् चाहे संवैधानिक कुनै पनि निकायहरूमा होस् नियुक्ति गर्न मिल्दैन भन्ने व्यवस्था स्पष्ट रूपमा सङ्घीय निजामती सेवा विधेयकमा राखिएको छ र सो विधेयक संसदमा दर्ता भएको छ र आज उक्त विधेयक टुङ्गाउने भन्ने कार्यसूची थियो। कार्यसूचीमा सङ्घीय निजामती सेवा विधेयक टुङ्गाउने भन्ने कार्यसूची थियो। त्यसैले तर प्रधानमन्त्रीलाई कुलिङ पिरियड मन परेको छैन। कुलिङ पिरियड कुनै पनि नेताहरूलाई किन मन पर्दैन भने आफ्ना मान्छेहरू कर्मचारी हुन्छन्, ती कर्मचारीहरूलाई अवकाश हुने बित्तिकै तिमीहरूलाई यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा नियुक्ति दिन्छु भनेर आश्वासन दिइएको हुन्छ र त्यस्तो आश्वासन दिँदै कतिपय ऐन कानुन संविधानले गर्न नमिल्ने भनिएका विषयहरू पनि गर्न बाध्य पारिएको हुन्छ। हो, आशंका के छ भने यो कुलिङ पिरियडमा जसरी सर्वसम्मत रूपले 2 वर्षको अवधि राखिएको छ त्यो हटाउनका निमित्त प्रपञ्च गरिएको, षड्यन्त्र गरिएको हो भन्ने आशंकाका दृष्टिले हेरिएको छ आजको संसद बैठक स्थगनको घटनालाई। त्यो किन? अहिले उदाहरण के दिँदैछ भने रास्वपाकै नेता राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य डाक्टर चन्दा कार्कीको हामीले प्रतिक्रिया लिएका छौँ। डाक्टर चन्दा कार्कीको पनि धारणा छ योभन्दा पहिला रास्वपालाई पेलेरै गएका थिए दलहरू, पेलेरै लगेका थिए, विरोध चलिराखेको छ एकातर्फ, अर्कोतर्फ बैठक कार्यसूचीमा प्रवेश गरेको छ, बजेटमाथि छलफल भइराखेको छ, एकातर्फ विरोध अर्कोतर्फ छलफल चलिराखेकै थियो। तर आज भने बैठक स्थगित गरियो, आज मात्र होइन भोलिका लागि पनि स्थगित गरियो र यो किसिमका आशंका योभन्दा पहिल्यैदेखि भएका थिए र हिजोको मन्त्री परिषदको बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षे कुलिङ पिरियडको विषयमा असन्तोष राखेको, त्यो हटाउनुपर्छ भनेर भनेको समाचारहरू प्रकाशित प्रसारित भएकै थिए। त्यसैले रास्वपा सांसद डाक्टर चन्दा कार्की हामीसँग हुनुहुन्छ। उहाँसँग निजामती सेवा विधेयकलाई अहिले तत्कालका लागि केही दिन चलाउन सकिन्छ कि, यसलाई केही कुलिङ पिरियड विशेष गरेर अत्यन्त मेहनत गरेर राखिएको कुलिङ पिरियडलाई चलाउन सकिन्छ कि भन्ने आशयले संसदको बैठक स्थगित गरिएको हो भन्ने छ र मोहरा रास्वपालाई बनाइयो। डाक्टर साहब स्वागत गरेँ।
धन्यवाद, धन्यवाद।
तपाईँहरूको विरोधको पनि सरकारलाई यदि बाहिर जुन किसिमको हल्ला चलेको छ, चर्चा भएको छ, यदि त्यसो हो भने विरोधको समेत फाइदा लुट्यो सरकारले।
यसरी भन्नुपर्छ, हामीले विरोध गरेको कुरामा सरकार यसरी रियाक्ट गर्नुपर्ने आवश्यकता नभएको कुरा मैले आज भित्र पनि बोलेको छु। हामीले त अध्यागमनमा भएको एउटा चाहिँ मानव तस्करीको यत्रो ठुलो जालो अहिलेदेखि होइन, 64 सालदेखि रहेछ भन्ने पुरा यो यही दौरानकै पुरै एकचोटि चाहिँ हामीले गरेर हेरौँ न सबैजना मिलेर, जो दोषी छ उसलाई कारवाही हुन्छ, नदोषीलाई हुँदैन, जनता त बेचिँदैनन् भन्ने कुरा हामीले कोही व्यक्ति विशेष गरेको होइन भन्ने मैले मेसेज दिन खोजेको। र अर्को कुरा चाहिँ गृहमन्त्रीको राजीनामाको कुरा चाहिँ हामीले उहाँलाई अपराध भनेको होइन, उहाँले नै नैतिकताको चाहिँ हामीलाई पोहोर साल पाठ पढाउनु भएको थियो र उहाँमाथि प्रश्न नउठेको त होइन, के के प्रश्न उठेका छन् भन्ने तिन चारवटा कुरा पनि मैले भनेकै हो होइन। कि त सन्दिग्ध व्यक्तित्वहरूलाई अध्यागमनमा नियुक्ति गर्ने, त्यहाँबाट फेरि अख्तियारले छापा मार्न लागेपछि एक दिन अगाडि फर्काएर ल्याउने, अख्तियारका कयौँ पटक सोधेका प्रश्नहरूलाई जवाफ नदिने, त्यहाँ गृह मन्त्रालयबाट कारवाही गर्न सिफारिस गरेका व्यक्तिहरूलाई फेरि फर्काएर मन्त्रालयमा ल्याउने, यस्ता कुराहरूले त कति कुरा त उहाँमाथि प्रश्न उठेको त हो नि त। भनेपछि प्रश्न उठ्दै प्रश्न होइन, हो
नै अब त्यो कुरो मैले छाडेँ, त्योभन्दा पर कहाँ गएको भने निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा हुनुहुन्छ तपाईँ पनि,
मैले बुझेँ, तपाईँ म आउँदैछु। त्यसपछि यो निजामती जुन हाम्रो सङ्घीय निजामती विधेयक छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विधेयक हो र मैले बार बार हरेक ठाउँबाट आफूले बोल्न मिल्ने ठाउँबाट बोलेको के भने सङ्घीयता आएको एक दशक भइसक्यो होइन, त्यो समिति होइन समीक्षा गर्छौँ भनिरहेछौँ हामी।
संविधानको समीक्षा गर्छौँ भनिराखेका छन्, संशोधन गर्छौँ भनिराखेका छन्।
समितिमै राज्य व्यवस्था सुशासन समितिमै पनि त्यो विधेयक गएको 5 वर्ष भइसक्यो, अझसम्म पनि त्यो विधेयक चाहिँ पास भएन भने त त्योभन्दा लज्जास्पद कुरा के हुन्छ भनेर म बोल्ने नै हो। तर यो कुरामा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले यसपालि त काम गरेकै हो। उपसमिति बनाएर समितिहरूको धेरै बैठकहरू बसेर यसमा व्यापक छलफल गरेर एक किसिमले, हुन त मैले कति बुँदाहरूमा नोट अफ डिसेन्ट पनि लेखेको हो, तर त्यही पनि लास्टमा सबैले एकमतले ल जस्तो भए पनि एकचोटि जानु चाहिँ आउनु चाहिँ पर्यो यो विधेयक भनेर हामीले भनेको हो। र चाहिँ यहाँ चाहिँ के भने यहाँ कुरा चाहिँ अब हामीलाई त्यो ठ्याक्कै थाहा त छैन मलाई, तर के भने कहीँ न कहीँ त्यो चाहिँ देखियो के कहीँ न कहीँ हामीलाई पनि मलाई शङ्का लागेको चाहिँ के भने त्यो कुलिङ पिरियडले गर्दा चाहिँ त्यो विधेयक पास गर्ने इच्छा नभएको र हाम्रो चाहिँ विरोधलाई चाहिँ एउटा मोहरा बनाएर त्यो चाहिँ नल्याएको हो कि भन्ने चाहिँ त्यो मलाई पनि लागेको हो। अब तर त्यसको प्रमाण मसँग छैन, मैले त्यसरी भन्न मिल्छ कि मिल्दैन त्यो कुरा हो, तर मेरो मनमा पनि त्यो लागेको हो। किन हामीले पनि त्यस्तो विरोध आज केही गरेको छैन। एउटा निलो स्कार्फ लाउँदा स्कार्फ त यहाँ सबैले लगाउनुहुन्छ नि, कसैले रातो लाउनुहुन्छ, कसैले खैरो लाउनुहुन्छ, हामीले निलो लगायौँ। त्यसमा पनि एउटा मानव तस्करीको यो त अन्तर्राष्ट्रिय चिन्ह हो यो चाहिँ भन्दैन। हामीले निलो मफलर लाएर एउटा मर्यादित तरिकाले हामीले विरोध गरेका हौँ नि, हामीले अमर्यादित तरिकाहरू त गरेका छैनौँ, हामीले मेच भाँचेका छैनौँ, हामीले माइक फुटालेका छैनौँ, टेबलमाथि चढेका छैनौँ,
हिंसात्मक छैन, शान्तिपूर्णै छ,
अभद्र भएका छैनौँ भनेदेखि हामीले त त्यसरी त विरोध त गर्न पाउनु पऱ्यो नि लोकतन्त्रमा।
विरोध गर्न पाउनु पर्यो भनेको तपाईँलाई आज र भोलिका लागि जुन संसद बैठक स्थगित गरिएको छ यो मन परेको छैन।
चित्त नबुझेको कुरा मन परेको छैन। हामीले त यो त मलाई त अचम्म लाग्यो के भने यत्रो दिनदेखि एउटा जायज माग राखेर अहिले त हामी नै प्रमुख प्रतिपक्ष हो भन्छु, किन माओवादी हिजो मात्रै प्रचण्डज्यूले बोले सुनिरहेको थियो कि हामी त सत्तापक्ष जस्तो व्यवहार गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो भने अहिले त प्रमुख प्रतिपक्ष हामी भयौँ कि जस्तो लागिरहेको थियो। त्यहाँदेखि प्रमुख प्रतिपक्षको नाताले हामीले एउटा यत्रो सवाल उठाइराख्दाखेरि त्यसमा सरकारले त हामीलाई बोलाएर कुरा गर्नु पर्दैन त, सरकारले बोलाएर कुरा गर्नुपर्छ, के छ कसरी मनाउने, जे पनि त डायलगबाटै सेटल हुने हो नि प्रजातन्त्रमा। भन्दैन डायलगमा बसेर कुरा गरेर एउटा गरेर सदन त चलाउनु पर्छ नि। सदन अवरुद्ध हुनु भनेको त जनताको आवाज अवरुद्ध हुनु भन्ने मैले नै हो भन्ने मान्छे भनेदेखि त यसलाई कसरी चलाउने छिटोभन्दा छिटो भन्ने कि ए यिनीहरू फासेफुसे यिनीहरू आउँछन् कराउँछन् त्यो के छ र भनेर यो महिनौ यसरी बन्द गर्ने हुन त उहाँहरूले 9-9 महिनासम्म बन्द गरेको पनि इतिहास रहेछ होइन। तर हामी त त्यो चाहँदैन, हामी त सदन जतिसक्दो चाँडै खुलोस् भन्ने त्यो चिन्ता गर्छौँ नि त।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
भन्नका लागि यो कुरा मिलाउनका निमित्त, संवाद गर्नका निमित्त बैठक स्थगित गरिएको हो भनिए पनि वास्तवमा कुलिङ पिरियड हटाउनका निमित्त, निजामती सेवा विधेयकमाथि चलखेल गर्नका निमित्त स्थगित गरिएको हो भन्ने आशंका छ। त्यसैले यो विषयमा हामीले विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेका छौँ कि मन्त्री परिषदमा यो विषयमा तपाईँले असन्तोष राख्नु भएको हो, यो विषयमा तपाईँ असन्तुष्ट हो, कुलिङ पिरियड हटाउनुपर्छ भन्ने मान्यता हो तपाईँको भनेर हामीले जिज्ञासा राखेका छौँ। सञ्चारकर्मीहरूले राखेको उक्त जिज्ञासामा केपी शर्मा ओलीले संक्षिप्त जवाफ दिएका छन् कि म जवाफ बोकेर आएको छैन, अहिले जवाफ दिन्न, यति भन्छन् र उनी हिँड्छन्। त्यसै प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीय संसद नयाँ बानेश्वरबाट बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू, प्रतिक्रिया दिएर जानु न, यो कुलिङ पिरियड हटाउन लागि यो सङ्घीय निजामती सेवा विधेयकबाट भन्ने छ, तपाईँहरूको त्यसको केही डिस्कसन भएको थियो क्याबिनेटमा?
त्यसै यो विषयमा हामीले नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको पनि प्रतिक्रिया लिएका छौँ। महेश बर्तौला भन्छन् कि कुनै पनि विधेयकहरू सरकारले दर्ता गर्छ, समितिमा पनि सरकारले लिएर आउँछ, समितिबाट संसदसम्म सरकारले दर्ता गर्छ, अनि यहाँ कार्यसूचीमा पनि बिजनेसमा राख्ने काम पनि सरकारले गर्छ। आफैले बिजनेसमा राखेको कार्यसूचीमा समावेश गरेको विषय सरकार आफैले किन हटाउन चाहन्छ भनेर उनले प्रतिप्रश्न गरेका छन् र उनले भनेका छन् कि रास्वपाको विरोध अशोभनीय भयो। रास्वपाको विरोध जुन किसिमले अगाडि बढिराखेको छ त्यसको कारणले यहाँ संसदको लोगो लगाएर हिँड्न समेत लाज हुन थाल्यो। त्यो हदसम्म गिरेर रास्वपाका सांसदहरूले विरोध गरे संसदमा, त्यही कारणले हामीले संसद बैठक स्थगित गरेका हौँ भनेर उनले तर्क दिएका छन्। आज के अब स्थगित भयो, भोलि नै एक दिन स्थगित भएर पर्सि बल्ल बैठक बस्ने हो?
संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको अभद्र शैलीका साथ हाउस अवरोध गरिरहनु भएको छ, विरोध जारी राख्नु भएको छ, यसबिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिराखेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
रास्वपा सांसदहरूले?
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भएर पर्सि भएको छ।
तर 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 भन्न चाहिँ के भनिँदैछ भने मुख्य सचेतकज्यू, अहिले के छ चर्चा भने निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधान राखिएको छ, 2 वर्ष कुलिङ पिरियड। यो कुरा तपाईँहरूका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक्कै मन परेको छैन। उहाँ संसदमा आइसकेको विधेयक पनि कुन हिसाबले हुन्छ त्यसलाई सकेसम्म केही गर्न पाइन्छ कि चलाउन पाइन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ नि समय चलखेलका लागि समय लिइएको हो भन्ने छ।
तपाईँलाई होइन, मैले यति के कुरा बुझाउँ भने हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर। त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुनुहुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुनुहुन्छ। संसदले भले त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस्, तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतिलाई चाहिँ स्वागत पनि गर्लान् हाउसले, धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकारको विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ। हरेकका आफ्नो आफ्नो मत हुन्छन् भनेको आफ्नो आफ्नो मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यसकारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो, सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
त्यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ। हस्, हजुर, धन्यवाद सर।
पर्सि आउँछ कार्यसूचीमा यो। त्यसैले यो विषयमा हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको पनि प्रतिक्रिया लिएका छौँ। रामहरि खतिवडाले भनेका छन् कि सरकारले विधेयकै फिर्ता लिन चाहेको छ भन्ने त मलाई लागेको छैन र सरकारले त्यो हिसाबले बैठक स्थगित गरेको पनि होइन होला भनेर उनले भनेका छन् र बाहिर त्यत्तिकै हल्लाका लागि हल्ला भएको हुन सक्ने उनले बताएका छन्। तपाईँहरूले मेहनत गर्नुभयो, ठुलै उपलब्धि मानिएको थियो, कुलिङ पिरियड राख्नुभयो 2 वर्षको, त त्यो चाहिँ नि प्रधानमन्त्रीलाई मन परेको छैन। सिधा सिधा कुरा गर्दाखेरि त्यसलाई हटाउनका निमित्त अनेक प्रयत्नहरू भइरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
यो अहिले मनगढन्ते कुरा गरेर केही हुँदैन। समितिले सर्वसम्मत रूपमा पारित गरेको समितिमा प्रधानमन्त्री होइन, मन्त्री परिषदको प्रतिनिधित्व मान्य सामान्य प्रशासन मन्त्री जो विधेयक पेश गर्ने, मान्य शिक्षा मन्त्री जो हाम्रै समितिको सदस्यबाट मन्त्री हुनुभएको थियो, मान्य गृहमन्त्रीज्यू र मान्य रक्षा मन्त्री, चार चारजना मन्त्रीहरू आएर बसेर सर्वसम्मत रूपमा समितिबाट पठाएको हो कुलिङ पिरियड लगायत निजामती विधेयकको बारेमा। यो व्यक्तिगत रूपमा रामहरि खतिवडाको शैली मात्र आएको भन्ने भ्रम नपरे हुन्छ र स्ट्यान्ड थियो होला, यो रहनुपर्छ भन्ने मेरो धारणा थियो, सुरुदेखि नै थियो, अहिले पनि छ। तर यही कुलिङ पिरियडका कारणले आजको संसद नचलेको भन्ने मलाई चाहिँ जानकारी छैन। अब तपाईँहरूले जानकारी पाएको विषय भन्नुहोला।
तपाईँले ठ्याक्क जानकारी यही यही यो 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 कस्तो भने योभन्दा पहिला संसद पख्नु न, सांसदहरू उभिँदाखेरि के भन्ने गरिन्थ्यो भने एकछिन बस्नुहोस् मान्यज्यू, सिटमा जानुहोस् भन्ने कुरा हुन्थ्यो।
ल अब अब त्यो फेरि तपाईँले त्यो सभामुखले सभामुखको कुरा हो नि त।
ठ्याक्क त्यो एकाएक बन्द भयो। अनि अर्को कुरो त्यो सभामुखको
फेरि तपाईँले अब सभामुखको कुरालाई मलाई तपाईँले किन जोड्नु पर्यो? आज दुईटा कुरा थियो। एउटा सामान्य प्रशासन मन्त्रीले निजामती विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव थियो, त्यसमा चाहिँ छलफल हुन्थ्यो सामान्य, त्यहाँ छलफल भएर पारित गर्ने प्रस्ताव हुन्थ्यो, मान्य सदस्यले आफ्नो कुरा राख्नुहुन्थ्यो। अब यसमा तपाईँहरूले भने जस्तो मन्त्री परिषदले एक वर्ष झार्ने अथवा यहाँ संशोधन हुने कुरा पनि छैन। राष्ट्रिय सभामा गएर केही भयो भने हामीलाई जानकारी हुँदैन, प्रतिनिधि सभामा दर्ता भइसकेको छ। त्यसैले अहिले अरू परिवर्तन हुन्छ भन्ने कुरामा तपाईँहरू मलाई चाहिँ लागेको छैन। अब सरकारले विधेयकै फिर्ता लियो भने त म भन्न सक्दिनँ, तर त्यो अवस्था पनि छैन। संसद चलिरहेको छ, सरकारले ल्याएको विधेयक हो। यो विधेयक धेरै पहिला आउनुपर्ने विधेयक हो, पछिबाट धेरै मेहनतका साथ हामीले झन्डै 47वटा मिटिङ गऱ्यौँ। मलाई कतिपय कुरामा खुसी पनि लागेको छ। सबै साथीहरू आएर घेर्दाखेरि मेरो लोगो हराएको छ एक दिन। यो 3 गतेको कुरा, 4 गतेको कुरा हो। सबै यता तान्ने उता तान्ने, लोगै तानिदिनु भयो। कसैले लाएर हिँड्नुहुन्छ भने पनि केही छैन भने मैले अर्को लोगो लाएँ पछिबाट चाहिँ।
कति रिस उठ्या रहेछ कर्मचारीलाई।
होइन, अब कर्मचारीलाई नभनौँ, यो सबैका लागि लिएको, यो नेपालको संविधान जारी पछाडि सबभन्दा महत्त्वपूर्ण विधेयक हो। मलाई एउटा खुसी लागेको छ, हामी सबैको सर्वसम्मत रूपमा विधेयक ल्याउन सफल भएका छौँ। पहिला पनि समितिले ल्याएर संसदबाट फिर्ता लगेको भन्ने सुनेको अघिल्लो पार्लियामेन्टमा। यो पार्लियामेन्टको उपलब्धिमध्ये यो सबभन्दा ठुलो उपलब्धि हो। शिक्षा विधेयक नआउँदाखेरि जुलुस आएको तपाईँहरूले देख्नु भएको छ। अब यहाँ आइसकेपछि त चित्त नबुझेका कुराहरू संशोधन गर्न सकिन्छ। संसदले, सरकारले जहिले पनि अर्को संशोधन गरे भइहाल्छ नि। त्यसैले यही कारणले अहिलेको संसद अवरुद्ध भयो जस्तो मलाई चाहिँ लागेको छ।
अब जस्तो बजेट बहसहरू, बजेट छलफलहरू चलिरहेको छ, जबरजस्ती पनि बल गरेरै पनि, तर यसमा चाहिँ के भनिँदैछ भने विधेयकको सवालमा चाहिँ हामी त्यसो गर्नु भएन, अलि नरम हुनु पर्यो, विरोधका बावजुद विधेयक अगाडि बढाउनु भएन भनेर एमाले भनिरहेको छ।
त्यति भए पुग्छ होइन? यहाँ आज होइन होइन सुन्नु, अब सुन्नु, यो फेरि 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 एउटा कुरा बुझ्नु होला, त्यो विधेयक पारित गर्दा एमाले, काङ्ग्रेस, माओवादी, रास्वपा सबै थिए।
यसको पछाडि त केही छ नि,
यसमा रास्वपाको पनि समर्थन थियो, काङ्ग्रेसको पनि थियो, सबै पोलिटिकल पार्टीको थियो। त्यसैले कसैको विरोध छ जस्तो लाग्दैन।
त्यही त रास्वपाको विरोध देखाएर छल्ने कुरो भयो। यो विषयमा हामीले राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको पनि प्रतिक्रिया लिएका छौँ।
भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो। यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ र अहिले जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदाहुँदै, संसद चल्दा चल्दै, संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ। तर आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीतिअनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। केही छ
भनेको आज सरकार सत्तापक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रास्वपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा र फेरि मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री केशव प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि चल्दैन, भोलि संसद
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ देखेर
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ।
होइन
कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने वाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारणले।
जस्तो मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन।
हस्।
मानव बेचबिखनकै कुरा गर्दा रास्वपाले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गरे भनेर आरोप तपाईँहरूले रास्वपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ, यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
दर्शकवृन्द, संसदको प्रक्रिया कसरी अगाडि बढ्छ, रास्वपाको विरोध कसरी अगाडि बढ्छ अनि राप्रपाको जुन किसिमको बहिष्कार छ यो बहिष्कार कहाँ गएर टुङ्गिन्छ, यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।